गर्छौँ भनेर। अनि यो पब्लिक म्यानेजमेन्टको जिकेको कुराकानीहरू पछि हाम्रो लाइभ क्लास भइ नै हाल्छ, त्यतिखेर पनि तपाईँहरूले जोडिहाल्नुहुन्छ, त्यतिखेर थाहा पाइहाल्नुहुन्छ। त्यही भएर अहिले तपाईँहरूको बिहानको कक्षामा एकजना मित्रले सर हाम्रो पब्लिक म्यानेजमेन्ट जिके चाहिँ सिलेबसमा अगाडि लेखेको थियो, हामीले त्यो लाइन बाई पढ्ने हो कि के गर्ने हो भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो सिलेबसमा जस्तो तरिकाले लाइनमा गएको छ त्यसरी नै हामीले पढ्नुपर्छ भन्ने छैन है। कताबाट पढ्दा तपाईँहरूलाई सहज हुन्छ, सजिलो हुन्छ, मैले त्यतातिरैबाट लगिराखेको हुन्छु। त्यही भएर तपाईँहरूले चाहिँ पढ्दै जाने क्रममा चाहिँ अहिले मैले लगेको पोइन्टहरूबाट हेर्दै जानुहोला। पछि तपाईँहरूले चाहिँ सबै लास्टमा हाम्रो कोर्स कम्प्लिट भइरहँदाखेरि चाहिँ सबै चिज कभर भइ नै हाल्छ है। त्यो कुराकानी बुझ्नुहोला। अब आज खुसीको कुराकानी हाम्रो टियुको एकदमै राम्रो, एकदमै खत्रै भन्नु पर्यो है, भ्याकेन्सी आएको छ। धेरैजनाले थाहा पाइसक्नु भएकै होला। यसको पुरै डिटेल्सवाला मैले भिडियो चाहिँ रेकर्ड गरेर तपाईँहरूलाई युट्युबमै हालिदिइहाल्छु। अहिले चाहिँ मैले नर्मल्ली जानकारी चाहिँ गराइदिइहाल्छु है, यसको बारेमा के के हो भनेर भनिदिइ नै हाल्छु। यो चाहिँ 6 गते है 2081 11/6 मा आएको भ्याकेन्सी हो। र यो भ्याकेन्सी भनेको चाहिँ IT पढ्नेहरूको लागि मात्रै छ भनेर बुझ्नु होला। सबभन्दा सुरुमा नन आइटीले यसमा अप्लाई गर्न पाउनुहुन्न, मात्र IT पढ्नु भएको। IT पढेको भन्दै गर्दाखेरि तपाईँहरूले कम्प्युटर साइन्स लिनु भएको, अनि त्यस्तै गरी गएर सिटिबिटीको 18 मन्थवाला र सिटिबिटीको 3 इयर्सवाला उहाँहरूले भर्न पाउनुभयो है। डिप्लोमा गर्नुभएको, इन्जिनियरिङ गर्नुभएको मित्रहरूले, अनि प्लस कम्प्युटर चाहिँ प्लस टूमा पढ्नु भएको साथीहरूले है, उहाँहरूले चाहिँ यो भ्याकेन्सीमा अप्लाई गर्न सक्नुहुन्छ। अझै अब यसको सबै डिटेल्सहरू हाम्रो उनीहरूको वेबसाइटमा पनि अपडेट भइसकेको छैन, त्यही भएर मैले आज तपाईँहरूमा देखाउन पाइनँ है। सिलेबसको कुराकानीहरू यताउता कन्टेन्टहरू चाहिँ लेटेस्ट अपडेट हुन्छ भन्ने कुराकानी आएको छ। त्यही भएर तपाईँहरूलाई त्यो आइसके पछाडि मैले भिडियो रेकर्ड गरेर त्यसमा अझै विस्तृत रूपमा चाहिँ भित्र खोज्न छिर्न खोजेको हो। मैले एक किसिमले त्यहाँ सम्पर्क गरिसकेको छु टियुको, जहाँनिर चाहिँ यो सम्बन्धित हुनुहुन्छ व्यक्तिहरू, उहाँसँग सम्पर्क गरिसकेको छु। त्यही अनुसारले चाहिँ मलाई जानकारी हुने बित्तिकै, मलाई अपडेट हुने बित्तिकै तपाईँहरूलाई चाहिँ म त्यो सिलेबसको कुराकानीहरू, नयाँ लेटेस्ट अपडेटेड सिलेबसहरू के के छ, अनि त्यस्तै गरी गएर अरू कन्टेन्टहरू म तपाईँहरूमा सेयरै गरिदिइ नै हाल्छु। अनि यो डेटको कुराकानी के हो कसो हो भन्ने कुराकानीमा अहिले चाहिँ यहाँ अब हाम्रो अप्लाईको कुराकानी मात्रै आएको छ होइन। अप्लाई गर्ने चाहिँ कहिलेदेखि कहिलेसम्म भन्ने कुराकानी चाहिँ आएको छ है। यहाँनिर जानुभयो भनेदेखि चाहिँ अब 12/11सम्म भनेर देख्न सक्नुहुन्छ। अनि डबल दस्तुरमा चाहिँ 12/18सम्म भनेर देख्न सक्नुहुन्छ। यो अप्लाई गर्ने डेट अझै हामीसँग टाइम छँदैछ, त्यही भएर मैले धेरै यसमा पाउनुहुन्छ पप्पुजी मजाले 9 10 11 12 वालाले पनि पाउनुहुन्छ है। त्यो जुन 9 10 11 12 गएर पढ्नु भएको छ उहाँहरूले पनि मजाले पाइहाल्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि समस्या छैन है। यो वाला भ्याकेन्सी छ, यो मैले तपाईँहरूलाई यसो जानकारी गराइराखेको, त्यही अनुसारले गर्नुहोला। अनि भोलि तपाईँहरूको यो यसको पनि म तपाईँहरूलाई कन्टेन्ट आइसके पछाडि, अहिले सबै कन्टेन्ट वेबसाइटमा अपलोड भइसकेको छैन, त्यही भएर मैले यसको भिडियो अहिले बनाइराखेको छुइनँ। यसको सिलेबसको लेटेस्टवाला अपडेटेड आइसके पछाडि मैले त्यो भिडियोहरू पनि बनाएर हालिदिइहाल्छु तपाईँहरूलाई। अहिले चाहिँ मैले एक रूपमा चाहिँ यो जानकारी चाहिँ गराइदिइराखेको। किन जानकारी गराइदिएको भन्दाखेरि अलिकति विद्यार्थी मान्छे पैसा जुटाउनलाई अलिक गाह्रो हुन्छ क्या, झ्याप्पै लाएर है। एक दुई सय दुई तिन सय हो भने प्ल्याट्टै पारिन्थ्यो, यहाँ एक दुई सय दुई तिन सयको कुरो छैन, अलि झ्याप्पै परेको छ। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो यसो पैसा चाहिँ जुगाड गरिराख्नुहोस् है मित्रहरू, भर्ने हो भने चाहिँ भनेर चाहिँ मैले यहाँनिर राखिदिएको देखाइदिन खोजेको है। हाम्रो तपाईँहरूको केसमा चाहिँ मुख्य सहायक भन्ने हुन्छ एउटा है, जुन हाम्रो फिफ्थ लेभलको भनेर भनिराखेका हुन्छौँ, सहायक द्वितीय भन्ने हुन्छ अर्को। यहाँनिर सहायक द्वितीय भन्नेलाई चाहिँ 1500 लाग्दो रहेछ, अनि मुख्य सहायक भन्नेलाई चाहिँ 2000 लाग्दो रहेछ भनेर बुझ्नु पर्यो। अनि सँगसँगै यहाँ खुसीको कुरोकानी के पनि छ, यो समावेशीमा टन्नै टन्नै मागेको समावेशीमा पनि है। अब समावेशीमा माग्दै गर्दाखेरि प्रत्येक थप समावेशी समूहका लागि 20% थप दस्तुर लाग्ने छ भनेर भनेको छ है। भनेको टोटल तपाईँको जति हुन्छ त्यसको एक्स्ट्रा चाहिँ क्यालकुलेसन गराएर 400 र 300 हुन्छ भनेर हिसाब किताब निकालिसक्नु भएको छ होइन। 400 र 300 हुने रहेछ एक्स्ट्रा चाहिँ है। 400 र 300 लाग्ने रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। प्रत्येक समावेशीको लागि चाहिँ यसको लागि 400, यसको लागि 300 एक्स्ट्रा चाहिँ चाहियो। त्यो अनुसारले बजेटहरू यसो ठिक पारिराख्नु होला मित्रहरू। अब यो भ्याकेन्सी को बारेमा तपाईँहरूले हेर्नुभयो भने खुल्ला, महिला, आदिवासी, मधेसी, दलित र अपाङ्ग भनेर हामीले यहाँ देख्न सक्छौँ। जसमा सहायकको कुराकानी, मुख्य प्राविधिकको कुराकानी गर्दाखेरि अपाङ्गमा छैन, अरू सबैमा छ भनेर बुझ्नु पर्यो। 15 जना खुल्लामा मात्र, हेर्नु त आम्मामा। अर्को सहायकमा चाहिँ, सहायकमा जानुभयो भने 25 जना छ खुल्लामा मात्रै। ए टोटल चाहिँ रहेछ है 14 जना रहेछ, 14 जना र 8 जना रहेछ, 4 जना त महिला मात्रै ल झ्याप्पै होइन। 4 3 2 1 1 है। टोटल सङ्ख्या 25 जना सहायकमा मागेको, 15 जना चाहिँ मेनमा मागेको मुख्य प्राविधिकमा है। 15 र 25ले कति भयो? 40 जना है। एकैचोटि सङ्घवालाको टोटलै यहाँ हान्ने भ्याइदिइसक्यो ल हेर्नु त है। त्यही भएर यो एकदमै दामी छ, जो जसको IT हुनुहुन्छ मित्रहरू त्यो अनुसारले गर्नुहोला। र अब हाम्रो सङ्घको पनि यसो गाई गुई हल्ला मात्र सुनेको, पारित भएको गरेको थाहा छैन। ठुलो सङ्ख्यामा लगभग एकदमै हेप्पी है सङ्ख्यामा भ्याकेन्सीको यसो कुराकानी खुल्नु पर्ने तर नखुलेको भन्ने खालको चाहिँ यसो आएको छ अलिअलि मार्केटमा है। त्यो खुल्यो भनेदेखि त्यहाँनिर पनि फेरि चान लाग्नेवाला छ तपाईँहरूको 100 एबभको भ्याकेन्सी है। त्यो भनेको धेरै खतरा हो फेरि। त्यही भएर तपाईँहरूले मैले भनिसकेँ, पढ्ने कुरामा पछि नपढ्नुहोस्, भ्याकेन्सी भन्ने चिज पाइहाल्नुहुन्छ है। त्यही भएर त्यो आइदियो भने त झन् सुनमा सुगन्ध भयो, थपिँदै जान पनि सक्छ, जे हुन पनि सक्छ जिन्दगीमा है। त्यही भएर तपाईँहरूले मेन चिज आफ्नो डेडिकेसन नछोड्नुहोस्, लाग्नुहोस् यसमा, जे पनि हुन सक्छ भविष्यमा है। त्यही भएर आफूले पढ्ने कुराकानी पढ्दै चाहिँ जानु पर्यो तपाईँहरूले। ल अब यो टियुको लागि भयो। टियुको लागि तपाईँहरूले चाहिँ पैसो ठिक पार्दै गर्नुहोस्। अरू कन्टेन्ट म एक दुई दिनमा हालिदिन्छु। अनि तपाईँहरूको भोलि मैले आज अलिकति थोरै त्यो रेकर्ड गर्ने कुराकानीमा बिग्रिएको कारणले गर्दाखेरि त्यो how to fill up the form चाहिँ आज बनाउन पाइनँ है। म तपाईँहरूलाई त्यो पनि छिटोभन्दा छिटो बनाएर अपलोड गरिदिइहाल्छु है, त्यो फर्म फिलअप कसरी गर्ने भन्ने कुराकानीमा पनि। यो भयो हाम्रो भ्याकेन्सीको बारेमा। अब आजको विषयवस्तुमा जाउँ है। यसको बारेमा तपाईँहरूलाई केही सोध्नुपर्ने छ भने हामी अन्तिममा यसको क्वेरिजहरू लिनै हाल्छौँ। अन्तिममा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ, यसमा लागेका प्रश्नहरू केही छन् भनेदेखि सोध्न सक्नुहुन्छ। यो अलिकति अधुरै टाइपको भएको भएर मैले अहिले यसमा भित्र धेरै छिर्न नखोजेको है। यसको कन्टेन्टहरू फुल रूपमा चाहिँ अपडेट भइसके पछाडि म तपाईँहरूलाई यसको बारेमा पुरै जानकारी गराइदिनै हाल्छु है। हो आर्यनजी, अघि नै मैले कुराकानी गरिसकेँ, लेटेस्ट सिलेबस चाहिँ अपडेट भइसकेको छैन, त्यही भएर मैले त्यतातिर छिरेकै छुइनँ अहिले तपाईँहरूको है। अब यो सिलेबस एक रूपमा चाहिँ अपडेट भइसके पछाडि तपाईँहरूलाई म जानकारी गराइ नै हाल्छु। अनि त्यस पछाडि यसको अझै भित्र छिर्नुपर्ने कुराकानीमा छिरौँला। एक दुई दिन धैर्य धारण गर्नुहोस् है, यो भ्याकेन्सी आएको छैन भनेर बुझ्नु होला एक दुई दिनको लागि। पछि फेरि मैले बनाइसके पछाडि बल्ल भ्याकेन्सी आयो भनेर चाहिँ बुझ्नु होला यसको कुराकानीमा है। अब पाउनुहुन्छ मजाले मिलनजी है, कम्प्युटर साइन्स पढेकोले मजाले पाउनुहुन्छ यसमा अप्लाई गर्नको लागि है। सहायकमा पनि पाउनुहुन्छ, अर्कोमा पनि, दुइटैमा पाउनुहुन्छ। ल अब यतातिरकै कुराकानीतिर जाउँ हामी। मिल्छ मिल्छ पवित्रजी एकदमै है। पप्पुजी त्यसको अहिले यसो गफ मात्रै गरेको, त्यसमा धेरै उ गर्नु पर्दैन, तपाईँले पछि बुझिहाल्नुहुन्छ। भिन्दा भिन्दै डेमा हुन्छ, एकै दिनमा हुँदैन कहिले पनि। यो इक्जाम हुँदै गर्दाखेरि फोर्थ र फिफ्थको एकै दिनमा हुँदैन, टेन्सन नलिनु होला तपाईँहरूले है। फोर्थमा फिफ्थमा दुइटैमा भएर आएको हुन्छ नि त, एकै दिनमा पार्दैन कहिले पनि इक्जाम, भिन्दा भिन्दै दिनमै हुन्छ है। त्यही भएर जुत्ला ओर्ला त्यो समस्या भएन तपाईँहरूको लागि। ल अहिले म फेरि अन्तिममा यसको कुराकानीतिर आउँछु मित्रहरू। अहिले हामी हाम्रो कन्टेन्टतिरै जाउँ है। यो एकछिन तपाईँहरूको लागि चाहिँ भ्याकेन्सी चाहिँ आउँदो रहेछ है भनेर चाहिँ मात्रै जानकारी गराउन खोजेको मैले। अब म आजको विषयवस्तुतिरै लाग्न चाहेँ है। आजको विषयवस्तुमा हामीले हिजो ओरिएन्टेसनमा कुरा गरे अनुसारले सबभन्दा सुरुमा हामी एमएस वर्डबाट सुरु गर्छौँ भनेर भनेका थियौँ। त्यही अनुरूप चाहिँ म तपाईँहरूको आज एमएस वर्डको कुराकानी देखाउन जाँदैछु। तपाईँहरूले अहिले यो देखिराख्नु भएको इन्टरफेस भविष्यमा तपाईँहरूको हात हातमा आउनेवाला छ, अहिले चाहिँ आइसकेको छैन। यो सफ्ट कपी देख्दै हुनुहुन्छ, यो डिआइटी ज्ञान भर्सन 2 बुकको चाहिँ कन्टेन्ट अहिले हामी माझ छ। यो कन्टेन्ट भनेको चाहिँ भर्सन 2 को कन्टेन्ट हो, बुकको कन्टेन्ट हो। यसको चाहिँ तपाईँहरूले हार्ड कपी पछि बुक लिन पाइहाल्नुहुन्छ डिआइटीबाट। मार्केटमा बाहिर किन्न पाउनुहुन्न यो बुक। यो चाहिँ डिआइटीमा जो जो अध्ययनरत हुनुहुन्छ उहाँहरूले मात्रै यो बुक पाउनुहुन्छ र त्यो बुक लिँदाखेरि एकजनालाई एउटा बुक मात्रै हुन्छ। र यसको कस्टिङको कुराकानी गर्दाखेरि चाहिँ तपाईँहरूले फोटोकपी गर्ने भन्दा पनि बुक किन्दा सस्तो पर्ने कस्टिङ हुन्छ, त्यसमा टेन्सन लिनु पर्दैन है। यो चाहिँ मेन चिज भनेको चाहिँ तपाईँहरूलाई चाहिँ पढ्नको लागि सहजता बनाइदिनको लागि हो। यो बुक रेफरेन्स छँदैछ आफ्नो ठाउँमा, बवाल छ एकदमै, पछि देखिहाल्नुहुन्छ। र सँगसँगै तपाईँहरूले चाहिँ आफ्नो तरिकाले आफ्नो स्टाइलले चाहिँ लेख्ने कार्यक्रम गर्दै जानुहोला है। अब म अहिले एकैतिर यतातिर लागेँ है। अनलाइनले पढ्नेले पनि पाउनुहुन्छ, फिजिकलमा पढ्नेले पनि पाउनुहुन्छ, सबैको लागि यो बुक उपलब्ध भइ नै हाल्छ है। हाम्रो डिआइटी ज्ञान 1.0 धेरैजनासँग छँदैछ है। यो 2.0 लिइराख्नु भए पनि हुन्छ। 1.0 हुने साथीहरूले अब बुक भन्ने चिज चाहिँ के रे, नयाँ पुस्तक पुरानो कोट कि के भन्दा रहेछन् है, अब त्यस्तै खालको तरिकाले बुझ्नु होला यसलाई। बुक भन्ने चिज लिइराख्दाखेरि प्रब्लम चाहिँ पर्दैन है। ल ल, अब यहाँनिर जाउँ। अब सबभन्दा पहिला हामीले आजको जुन एमएस वर्डको बारेमा पढ्न जाँदैछौँ, एमएस वर्डको कुराकानी गर्नुभन्दा पहिला हामीलाई इक्जाममा सोधिरहँदा आइराख्ने शब्द भनेको वर्ड प्रोसेसिङ है। अलिकति थोरै यसको बारेमा चर्चा गर्न चाहेँ मैले। तपाईँहरूले वर्ड प्रोसेसिङको कुराकानी गर्दाखेरि चाहिँ यो वर्ड प्रोसेसिङ भन्ने चिजमा अलिकति मैले तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भन्दाखेरि मैले बिहान पनि धेरै कुराकानी गरिसकेको छु, अहिले बेलुका अझै एक्स्ट्रा फ्लेभर पाइहाल्नुहुन्छ, टेन्सन लिनु पर्दैन है। अब यहाँनिर तपाईँहरूले के के बुझ्नुहोस् भन्दाखेरि वर्ड प्रोसेसिङ भन्ने जुन हाम्रो सिलेबसमा भएको कन्टेन्ट छ, त्यो कन्टेन्ट भनेको हाम्रो सब्जेक्टिभमा, अब्जेक्टिभमा, प्र्याक्टिकलमा र इन्टरभ्यूमा चारवटा ठाउँमा भनेर सम्झनुहोस् एक नम्बरमा। र हाई वेटेज मध्येको एउटा हाई वेटेज एप्लिकेसन्स पनि हो एमएस वर्ड, र तपाईँहरू सबैलाई सजिलो लाग्ने टपिक पनि हो एमएस वर्ड, र धेरैजनाले बिगार्ने टपिक पनि हो एमएस वर्ड। सम्झिराख्नु होला, यो सबै चिज दिमागमा लिनुहोस्, एउटा मात्रै चिज नलिनु होला कहिले पनि। अर्को कुराकानी मैले तपाईँहरूलाई यहाँ के जानकारी गराउन लागेँ भन्दाखेरि हाम्रो बिहानको फिजिकलको क्लासको एडमिसन बन्द भइसकेको छ। फिजिकलको क्लासको बिहानको लागि पेमेन्ट कसैले पनि नगर्नु होला। अब बेलुकाको लागि मात्रै एडमिसन खुल्ला छ है, बिहानको लागि एडमिसन बन्द भइसक्यो फिजिकल क्लासको। त्यही भएर तपाईँहरूले फिजिकल जोइन गर्नु पर्यो भने अब बेलुकाको क्लासमा मात्रै, बेलुकाको 6 बजे मात्रै, बिहानको हाउसफुल भइसक्यो, अब त्यसमा बस्न नमिल्ने अवस्था पुगिसकेको छ। त्यही भएर बेलुकाको 6 बजे यदि तपाईँहरू फिजिकलमा बस्न चाहनुहुन्छ भने बेलुकाको 6 बजेकोमा मात्रै जोइन गर्नुहोला। बेलुकाको 6 बजे पनि हामीले फिजिकल क्लास दिने गरेका छौँ। अनि अनलाइनको लागि अहिलेसम्म बन्द भइसकेको छैन है एडमिसन, तपाईँहरूले गर्न पाउनुहुन्छ। एडमिसनको डिटेल्सहरू मैले राखिदिइसकेको छु। हाम्रो म्याक्सिमम लिमिट भनेको 300 जनासम्म मात्रै हुन्छ अनलाइनमा, त्योभन्दा बेसी हामीले राख्दैनौँ, हुँदैन पनि है। 300वटा भन्दै गर्दाखेरि 298 भनेर भन्छु, दुईवटा म आफै हुन्छु फेरि यहाँनिर, कहिलेकाहीँ एडमिन पनि छिर्नुहुन्छ है। 295सम्म है, त्यतिसम्मको हुन्छ। अहिले 206 जना जोडिराख्नु भए पनि हिजोको हाम्रो क्लासमा लगभग 270-80 जना जस्तो हुनुहुन्थ्यो है। त्यही भएर त्यो क्लासकोमा पनि अहिले अब बिहान पढ्नु भएको धेरैजना साथीहरू अहिले मैले देखेको छुइनँ यो क्लासमा है। बिहान पनि हाम्रो लगभग 170 जना जस्तो बिहान हुनुहुन्थ्यो, धेरैजना साथीहरू अहिले जोडिएको छ, देखेको छुइनँ मैले। त्यही भएर तपाईँहरूले अनलाइनको लागि पनि है, पछि चाहिँ तपाईँहरूको हाम्रो यो जुमको लिमिटभन्दा बेसी भएपछि त के लाग्छ त होइन, मिल्दैन। त्यही भएर त्योभन्दा अगाडि नै एडमिसन गर्नुपर्ने साथीहरूले एडमिसन गरिराख्नु होला। डेमो क्लास 1-2 दिन लिन पाउनुहुन्छ। डेमो क्लास सँगसँगै एडमिसनको कुराकानी पनि बढाउँदै जानुहोस्। केही गरी प्याक भइदियो भने चाहिँ प्याक भइदियो। फेरि तपाईँहरूले चाहिँ यहाँनिर मैले एउटा जानकारी यसैमा देखाइदिन चाहेँ। एडमिसनको लागि चाहिँ यो दिइएको नम्बरको भाइबर वाट्सएप 9828117339 वाला यो नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ एडमिसन डिटेल्स बुझ्नको लागि। यसको भाइबर वाट्सएप दुइटै छ, यहाँनिर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र क्लासमा जोडिनको लागि यो जुम आइडीकै प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। 1-2 दिन लाइभ क्लास हाम्रो ओरिएन्टेसन भन्दै गर्दाखेरि 2-3 दिनसम्म चल्छ यो क्लास। हाम्रो अहिले युट्युबमा लाइभमा बसिराख्नु भएको साथीहरूले, हेरिराख्नु भएको साथीहरूले पनि जुमबाट डाइरेक्टली यो जुम आइडी र यो पासकोडको युज गर्न सक्नुहुन्छ। फेसबुकको साथीहरूले पनि यो जुम आइडी र यो पासकोडको युज गरेर जुमबाट डाइरेक्टली नै कनेक्ट गर्न सक्नुहुन्छ है। अब म आजको विषयवस्तुतिर अगाडि बढेँ। यसमा जानुभयो भनेदेखि चाहिँ वर्ड प्रोसेसिङमा छौँ अहिले हामी है। स्कलरसिपको विनरको कुराकानी अब कहिले पर्सिसम्ममा आइसक्छ होला, किनकि एकदमै ह्युज त्यो हेर्ने मान्छेलाई पनि त तनावै हुन्छ। लगभग 1500-2000 जस्तो सेयर भएको छ त्यो होइन। त्यही अनुसारले चाहिँ त्यहाँ फिल्टर गर्दै गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने भएको भएर त्यहाँ रुल्सहरू रेगुलेसन सबै हेर्दाखेरि रिजल्ट आउने रिजल्ट त सबैजनालाई चाहिँ ए हो है यो नै सत्य रहेछ भन्ने त हुनु पर्यो नि त। त्यहाँ कसैलाई चाहिँ यताउता त पर्नु भएन, त्यही भएर एकै त्यो टाइम लागेको मित्रहरू पाइहाल्नुहुन्छ। त्यही भएर हामीले त्यो एडमिसन गर्नुभन्दा अगाडि, ओरिएन्टेसन चल्नुभन्दा अगाडि नै त्यसको अनाउन्स गरिदिइसक्छौँ तपाईँहरूलाई एडमिसनको कुराकानी गर्दाखेरि। त्यही भएर तपाईँहरूको 100% स्कलरसिप पाउने साथीहरू, 50% स्कलरसिप पाउने साथीहरूको नाम हामी पछि अनाउन्स गर्छौँ, अनि तपाईँहरूले एडमिसनको कुराकानीमा लाग्न सकिहाल्नुहुन्छ है त। ल अब हामी यतातिर जाउँ। वर्ड प्रोसेसिङको कुराकानी गर्दै जाँदा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ, के के कुरा जानकारी गराउन चाहेँ भन्दा वर्ड प्रोसेसिङ भनेको एउटा ठुलो फाट हो भनेर बुझ्नु होला है। ठुलो फाट हो, त्यो फाटभित्रको एउटा पोर्सन्स भनेको एमएस वर्ड हो, त्यसरी बुझ्नु होला है। वर्ड प्रोसेसिङ भन्दै गर्दाखेरि तपाईँहरूले डाइरेक्टली एमएस वर्ड भन्ने शब्दलाई बुझ्नु भएन है। वर्ड प्रोसेसिङ भन्दै गर्दाखेरि यहाँनिर दिएका नामहरू चाहिँ वाटर पार्नु होला मित्रहरू, पानी पार्नुहोस् है। तपाईँहरूलाई प्राय बुकमा भएको, एमसिक्यूमा भएका, क्वेसनहरूमा भएका यो पोइन्टहरू जति छन् पहिला प्रिभियस इक्जाममा अब्जेक्टिभमा हालेका शब्दहरूबाट छानिएर राखिएको हुन्छ, मेन मेन इक्जाममा आउने शब्दहरू। त्यही भएर यस्तो कुराहरू चाहिँ याद गर्नु पर्यो। र मैले तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि हामीले पढ्दै गर्दाखेरि यो वर्ड, एक्सल अनि त्यस्तै गरी गएर पावर पोइन्ट, डेटाबेस भनेको लगभग 90% कुराकानी तपाईँहरूले बुझ्नै पर्ने हुन्छ, 10% कुरा चाहिँ घोक्नु पर्ने हुन्छ। म चाहिँ फेरि तपाईँहरू सबैलाई थाहा छँदैछ, बुझ्नुपर्छ भन्ने व्यक्तिमध्ये पर्छु, घोक्नुपर्छ भन्दा पनि घोक्ने भनेको अन्तिम हो, तपाईँहरूको अन्तिम अस्त्र मात्रै घोक्ने। केही सिप लागेन भने बुक घोकिदिनुहोस्, केही सिप लागेन भने होइन, सकेसम्म आफ्नै फ्लेभरमा जानुहोस्, आफ्नै तरिकाले लेख्नुहोस्। लेख्दाखेरि है एउटै प्याटर्नमा भन्दा पनि म तपाईँहरूलाई लेख्ने तरिका 5 मार्क्सलाई कसरी लेख्ने, 10 मार्क्सलाई कसरी लेख्ने, कुन कुन पोइन्ट हाल्ने, त्यो विषयमा आइ नै हाल्छु। अब अहिलेको लागि तपाईँहरूले वर्ड प्रोसेसिङ भन्दै गर्दा यहाँनिर देख्नुभएका जति पनि एप्लिकेसन्सको नाम छ, Microsoft Word, Google Docs, Word Perfect, Word Pro, यिनीहरू सबै वर्ड प्रोसेसिङ अन्तर्गत पर्छन् भनेर बुझ्नु पर्यो एक नम्बरमा है। अब यहाँनिरबाट गएर हामीले यो मध्येको चाहिँ पपुलर कुन हो भन्दाखेरि चाहिँ के भन्छ हामी, माइक्रोसफ्ट वर्ड है। यो चाहिँ यो मध्येको पपुलर हो भन्नु पर्यो। अब वर्ड प्रोसेसिङ भनेको चाहिँ के हो भन्दा word processing is a process of manipulating text document like resume, report, letter, biography etcetera with the help of word processing software called word processor भनेर चाहिँ हामीले देख्न सक्छौँ। The software typically allow us to enter text by typing and it provide various tools for copying, deleting, printing, saving, editing भनेर चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। अब यो मध्येका अलिकति पपुलर वर्ड प्रोसेसिङहरू भए यिनीहरू है। अब यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि मैले भन्दै गर्दाखेरि कतिजना मित्रहरू नेपालीमा लेख्नुहुन्छ है, नेपालीमा पनि मैले कन्भर्जन गरेर भनिदिइराखेको हुन्छु, त्यो चिजहरूलाई ध्यान दिनु होला है। त्यो पोइन्टहरूलाई टिप्दै जानुभयो भने तपाईँहरूको खतरा नोट बन्छ नेपालीमा पनि फेरि है। त्यही भएर त्यो पोइन्टहरूलाई एकदमै ध्यान दिनु होला मैले क्लासमा भनिराखेको बेलामा। अब यहाँनिर जानुभयो भने वर्ड प्रोसेसिङ भन्दै जाँदा तपाईँहरूले एमएस वर्डलाई सम्झिने ब्याकइन्डमा चाहिँ पछाडिपट्टि, तर शब्द लेख्दा चाहिँ के शब्दको प्रयोग गर्ने? वर्ड प्रोसेसिङको। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एमएस वर्ड सम्झिँदै जाने हो भने डकुमेन्टहरू तपाईँहरूले जति पनि लेटरका फर्मेटहरू होइन, अघि हामीले हेऱ्यौँ त्यहाँनिर रिपोर्टहरू तयार पार्नु पर्यो, बुकको कन्टेन्टहरू तयार पार्नु पर्यो होइन, यो सबै काम गर्नको लागि चाहिँ हामीले वर्ड प्रोसेसिङको प्रयोग गर्न सक्छौँ भन्ने कुराकानी। वर्ड प्रोसेसिङमा चाहिँ प्राय हाम्रो कुनै पनि कन्टेन्टहरूलाई फर्मेटिङ गर्ने, एडिटिङ गर्ने, पिक्चरको कुराकानीहरू पिक्चरहरूसँग खेल्ने, अनि त्यस्तै गरी पेजको लेआउटहरू मिलाउने, त्यस्तै गरी गएर मेल मर्जका कुराहरू, सेक्युरिटीका कुराहरू, विभिन्न खालका भ्युजका कुराहरू चाहिँ हामीले वर्ड प्रोसेसिङको टुल अन्तर्गत भेट्न सक्छौँ भनेर लेख्न सक्नुहुन्छ है। यहाँनिर लेख्दै गर्दाखेरि राखिने पोइन्टमा है। अब यहाँनिर मैले अलिकति थोरै के जानकारी गराउन चाहेँ भन्दा तपाईँहरूले यहाँ भएका नाम छँदैछ र बेला बेलामा यसो नोट लेख्दै गर्दाखेरि चाहिँ यहाँनिरबाट गएर चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर अथवा applications, word processing applications list भनेर चाहिँ हान्नुभयो भनेदेखि चाहिँ के के खालका चाहिँ वर्ड प्रोसेसिङका सफ्टवेयरहरू छन् भनेर यहाँनिर देख्न सक्नुहुन्छ है। अब यहाँ भएका नामहरू कति नामहरू तपाईँहरूले अघिको बुकमा देख्नुहुन्न, बुझ्नुभयो नि, किनकि यस्ता सफ्टवेयरहरू भनेको के हुन्छ त दिन प्रतिदिन अपडेट भइराखेको हुन्छ। अब हामीले अहिले यो ग्रामरली भन्ने कतिले चलाउनुहुन्छ तपाईँहरूले होइन, मोबाइलमा हाल्नु भएको होला, कतिले हाल्नु भएको छैन है। यसलाई पनि हाल्नको लागि के भित्र हालेको छ त वर्ड प्रोसेसरको चाहिँ एप्लिकेसन्सको भित्र हालिराखेको छ। अब तपाईँहरूलाई इक्जाममा क्वेसन बनाउने मान्छेले यहाँ एआई राइटर, आइए राइटर भनेर देख्नुहुन्छ। अब यस्ता यस्ता नामहरू चाहिँ हामीलाई अब्जेक्टिभमा हालिदिन्छ जुन हामीले देखेका हुँदैनौँ र हामीलाई के लाग्छ भन्दा जे हामीले देखेको छैन त्यो हाम्रो अप्सन होइन भन्ने लाग्छ, किनकि हामी जान्ने छौँ नि त होइन। त्यही भएर चाहिँ हामीले जे देखेको छ त्यो सत्य एन्सर त्यही हुन्छ, नदेखेपछि त्यो एन्सरै गलत हुन्छ क्या होइन। हो, त्यही भएर तपाईँहरूले चाहिँ के गर्नु पर्यो, आफ्नो एन्सर लेख्दै जाने क्रममा चाहिँ यहाँ भएका लेटेस्ट नामहरूलाई पनि यसो एक चरण चाहिँ सर स्क्यान गर्नु पर्यो दिमागले है। यो यो हुन्छ, यो यो आउँदो रहेछ भनेर चाहिँ स्क्यान गर्दै जानु पर्यो है। यो चिज तपाईँहरूले बुझ्नु पर्यो यहाँनिरबाट गएर है। त्यही भएर यो नामहरू हेर्नु होला। अब यहाँनिर भएको चाहिँ नाम चाहिँ एकदमै पपुलर नामहरू, यो चाहिँ प्राय जस्तो चाहिँ तपाईँहरूलाई आएको हुन्छ इक्जाममा, यो नाम चाहिँ याद हुनै पर्यो तपाईँहरूलाई, बुझ्नुभयो नि। र तपाईँहरूले वर्ड प्रोसेसिङको बारे लेख्दै गर्दाखेरि चाहिँ mostly widely use word processor सफ्टवेयरहरू चाहिँ यो यो रहेछ भनेर भन्न सक्नुहुन्छ। यहाँसम्म ठिक छ है। यो तरिकाले यसलाई जानु पर्यो। अब अलिकति थोरै मैले वर्ड प्रोसेसिङको कुराकानी गरेँ, वर्ड प्रोसेसिङमा चाहिँ के के लेख्ने कसरी जाने भन्ने कुराकानीमा। अब यसैमा हामीले पपुलर एमएस वर्ड छ भनेर भन्यौँ है। अब तपाईँहरूलाई इक्जाममा सोधिने प्रश्न भनेको चाहिँ what is word processing, write features of word processing भनेर आइराखेको हुन्छ। यो तपाईँहरूको लागि असाइनमेन्ट, यो भोलिको 2 बजेभित्रमा तपाईँहरूले भाइबरमा पठाउनु होला। धेरैजनाले भाइबर चलाउनु हुन्न, त्यही भएर मैले नोट पनि केमा पठाउनु भन्छु, भाइबरमा, नचलाउने भएको भएर तपाईँहरूले बुझ्नुभयो नि। तपाईँले चलाउने भएको भए म भन्दैन, तपाईँहरूले मेसेन्जर चलाउनुहुन्छ नि त, त्यही भएर म मेसेन्जरमा पठाउनु भन्दिनँ, तपाईँहरू त्यहाँ अलमल्लिनुहुन्छ क्या आफूले चलाउने चिज भएपछि। त्यही भएर यो चिज भएपछि यसको काम विशुद्ध पढ्नको लागि मात्रै प्रयोग हुन्छ अब तपाईँहरूको। त्यही भएर जो जसले इन्स्टल गर्नु भएको छैन यो एप इन्स्टल गर्नुहोस्, भाइबर। भाइबर एपले फेरि मलाई पैसा खुवाएको छैन है, यसको प्रमोसन गरेको चाहिँ होइन नि मैले फेरि है। भाइबर इन्स्टल गर्नुहोस् र यो नम्बरको भाइबरमा तपाईँहरूले यसलाई पहिला एउटा प्लेन पेपरमा लेख्दाखेरि जहिले पनि प्लेन पेपरको युज गर्नुहोस् है। मैले यहाँनिर तपाईँहरूलाई देखाउन चाहेँ एउटा पेज छैन के हो त्यहाँ, होइन? अब ए ल त्यहाँ रहेछ। ल लगभग हाम्रो चाहिँ लोकसेवामा सोधिने यस्तो खालको है, तपाईँहरूले मार्केटमा किन्न पाउनुहुन्छ, जित्ता कपी भनेर किन्न पाउनुहुन्छ। यो कपी हुन्छ, यो कपीमा चाहिँ तपाईँहरूले चाहिँ लेख्ने बानी गर्नुहोस्, मार्जिनहरू राख्नुहोस्, टक्क लाएर मार्जिन राख्नुहोस्। मार्जिन राखेर लेख्नु भयो भनेदेखि चाहिँ सहज हुन्छ तपाईँहरूलाई। मार्जिन कति राख्ने के राख्ने म भनि नै हाल्छु तपाईँहरूलाई पछि। अब अर्को कुराकानी है, वर्ड प्रोसेसिङ भन्दै जाँदाखेरि तपाईँहरूले एमएस वर्डमा भएका फिचर्सहरूलाई चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ, तर शब्दमा चाहिँ वर्ड प्रोसेसिङै भनेर लेख्नु पर्यो। अब हामीलाई वर्डको फिचर्सको कुराकानी गर्दै जाँदाखेरि अहिले मैले यो नोट तपाईँहरूलाई अफिस 365मा देखाइराखे पनि मैले तपाईँहरूलाई क्लास लिँदाखेरि चाहिँ 2007बाट लिइराखेको हुन्छु र तपाईँहरूको कहिले काहीँ है कुनै कुनै प्रश्नहरू चाहिँ 2003बाट पनि आएको हुन्छ। कुनबाट पनि आएको हुन्छ? अफिस 2003बाट पनि। बुझ्नुभयो नि? म यसको पनि तपाईँहरूलाई के के आउँछ त, यो त किनकि हाम्रो लोप भइसक्यो, म्युजियम भइसक्यो नि त हुनलाई, म्युजियम भए पनि हामीलाई अहिले पनि यहाँबाट प्रश्न आइरहेको हुन्छ लोकसेवामा है, एक दुईवटा प्रश्न आउँछ, धेरै सङ्ख्यामा आउँदैन। हो, त्यो प्रश्नहरू चाहिँ कहाँ कहाँबाट के के आउँछ भन्ने विषयमा हामी विशेष गरेर लागि नै हाल्छौँ पछि है, यो यो ठाउँबाट चाहिँ यो यो चिजबाट चाहिँ यो यो आउँछ भनेर लागि नै हाल्छौँ। अहिलेको लागि चाहिँ तपाईँहरूले चाहिँ मेन फोकस्ड भनेको चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरमा यो लेटेस्टवालै राख्नुहोस् अफिस, तर मैले तपाईँहरूलाई पढाउँदै जाँदाखेरि चाहिँ मैले तपाईँहरूलाई अफिस वर्ड 2007बाट देखाइराखेको हुन्छु, किनकि हाम्रो लगभग सबै क्वेसनहरू, प्राय सबै क्वेसनहरू यसको भर्जनमा मानेर आइराखेको छ है। त्यही भएर तपाईँहरूको एप्लिकेसन गर्ने ठाउँमा पनि आजको मितिसम्म लोकसेवाको मेन केन्द्र मुटु काठमाडौँ अनामनगर होइन, त्यहाँनिर पनि हामीलाई प्र्याक्टिकलहरू गराइराख्दाखेरि चाहिँ प्राय अफिस 7 राखिएको छ है। बाहिरतिर जाँदाखेरि तपाईँहरूको चेन्ज भए पनि त्यहाँ त्यही छ, त्यही भएर त्यहाँ चेन्ज नगरुन्जेलसम्म मैले पनि किन चेन्ज गर्नु त, लोकसेवाकै मान्छे होइन, लोकसेवाकै मन पराउने व्यक्ति भएको भएर उसले जे गरिछ मैले पनि त्यही गरिदिएको मात्रै हो है। त्यही भएर तपाईँहरूले आफ्नो सिस्टममा चाहिँ यही राख्नु होला, राख्नको लागि नयाँवालै राख्नु होला। मैले चाहिँ तपाईँहरूलाई क्लासमा त्यो देखाइहाल्छु र मैले क्लासमा भन्दै गर्दाखेरि 2003 को कुरा है मित्रहरू भन्दै गर्दा टिपिहाल्नु होला कपीमा। तपाईँहरूले 2003 पुरै हेर्नु पर्दैन, मैले जति पढाउँछु त्यति हेर्नु पर्यो है। त्यो पोइन्टहरूलाई चाहिँ ध्यानमा राख्नुपर्छ तपाईँहरूले है त। अब एकैछिनको लागि म यतैतिर लागेँ है, यसैमा जान्छु म। माइक्रोसफ्ट अफिस वर्ड अथवा वर्ड प्रोसेसिङको फिचर्सको कुराकानी गर्दै जाँदाखेरि अब तपाईँहरूलाई चाहिँ वर्ड प्रोसेसिङको कुराकानी गर्दै जाँदा वर्ड प्रोसेसिङ भन्ने शब्दलाई झुन्डाउँदै लेख्दै जानुपर्छ भनेर मैले भनिसकेँ। अब माइक्रोसफ्ट वर्डको कुराकानी गर्दै जाँदा माइक्रोसफ्ट वर्डको बारेमा लेख्नु भन्दै जाँदाखेरि पहिला सुरुमा वर्डलाई के भनिन्थ्यो, इतिहास कहाँबाट सुरु भएको छ, यस्ता सानातिना जुन कुरा तपाईँलाई राम्रो लागेको हुन्छ, नयाँ लागेको हुन्छ नि, चेक गर्ने मान्छेलाई नयाँ लागेको हुन्छ, त्यस्तो चिजहरू राखिदिनु होला। यो कहिले सुरुमा यसको नाम के थियो, यसको फर्स्ट भर्जन कहिले आयो होइन, यो थाहा पाउनु पर्यो तपाईँहरूले होइन। हामीलाई लाग्छ कि जा हो यो हिस्ट्री के सोधेको, वर्ड चलाउने मान्छेलाई हिस्ट्री सोध्ने हो होइन। तपाईँहरूले कहीँ इन्टरभ्यू दिन जान भयो भनेदेखि के सोधिदिन्छ भन्दाखेरि वर्डको बारेमा, वर्डमा तपाईँलाई लेटर बनाउन आउँछ कि आउँदैन भन्दा नि वर्डको हिस्ट्रीको क्वेसन सोधिदिन्छ। किन सोधेको होला त्यो सोध्ने मान्छेले, थाहा छ होइन? कारण के होला है? एउटा कुराकानी के हुन्छ भन्दाखेरि तपाईँले कोही मान्छेलाई मन पराउनुहुन्छ भने त्यो मान्छेको बारेमा तपाईँलाई सबै जानकारी थाहा हुन्छ। यसको फ्यामिलीमा यति मेम्बर छ, यसको यति दाजु छ, यति भाइ छ होइन, यो यो ठाउँबाट बिलोङ्स गर्छ, अहिले हाल चाहिँ यहाँ बसोबास गर्छ। तपाईँले मन पराएको लभ पारेको मान्छेको मात्रै बारेमा थाहा पाए भइगयो नि, उसको सबै चाहिने हो त तपाईँहरूलाई। तर तपाईँहरूले त्यो सबै निकाल्नु नै हुन्छ क्या, किनकि डिटेल्स खोज्नुहुन्छ नि त। हो, यहाँ पनि जो व्यक्तिलाई यो सबै थाहा छ, वर्ड त थाहा भइहाल्छ त, इतिहासै थाहा भयो मान्छेलाई, त्यही भएर यो चाहिँ प्रायःले थाहा पाउँदैन क्या। त्यही भएर यस्ता यस्ता पोइन्टहरूलाई चाहिँ तपाईँहरूले जहिले पनि समात्नु पर्यो। कसले बनाएको भनेर मान्छेको नाम अब्जेक्टिभमा पनि आउन सक्छ। यो नामहरू तपाईँहरूले याद गर्नुपर्ने चिजहरू है, यिनीहरू सबै याद गर्नुपर्ने ठाउँहरू हुन् है। कहिले आएको, कसले बनाएको, सुरुमा के नाम थियो, यो थाहा हुनु पर्यो। अब हेर्नुहोस्, हामीले वर्ड प्रोसेसिङ भन्दै गर्दा क्रिएट गर्ने, एडिट गर्ने, सेभ गर्ने, प्रिन्ट गर्ने, फिगर। हेर्नुहोस्, चित्रले के गर्यो, सबै भन्दै कि भन्दैन वर्ड के हो भनेर सिध्याइदियो नि, चित्र आफै बोल्छ मित्रहरू। त्यही भएर छोटो मिठो मैले भनिसकेँ, चित्र भन्ने बित्तिकै बुट्टादार पारेर बन्यो होइन, प्लाटप्लुट हुनु पर्यो, एकैछिनमा टाइमभित्र सकाउनु पर्यो, त्यो चिजलाई ध्यान दिनु पर्यो तपाईँहरूले यहाँनिरबाट गएर है। अब त्यस्तै गरी गएर अर्को कुरा के भने फिचर्स अफ वर्ड प्रोसेसिङ भनेर भन्छ।
है। फिचर्सको कुराकानी गर्दै जाँदाखेरि हेर्नुहोस् त, लेख्ने तरिका हेर्नुहोस् है साथीहरू, इक्जाममा आउँछ तपाईँहरूलाई थाहा छ मलाई होइन, तर प्रेजेन्ट गर्ने तरिका चाहिँ बिग्रिन्छ क्या, बुझ्नुभयो नि। तपाईँले मैले भनिसकेँ, अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, कसैलाई पानी प्यास लाग्यो भने प्लास्टिकमा पानी लगेर हालेर दिनुभयो भने त्यसको प्यास आफै मेट्छ, खाँदै खाँदैन। तर त्यही मान्छेलाई चाहिँ टक्क लाएर एउटा दामी ग्लासमा दिनुभयो भने अर्को एक गिलास पनि दिनु न हजुर, अझै खान मन लाग्छ भन्छ, भन्दैन। हो, यहाँ लेख्ने बेलामा प्रेजेन्ट गर्ने कुरा पनि त्यही हो। तपाईँहरूले प्लास्टिकमा लगेर दिने हो कि चेक गर्ने मान्छेलाई टक्क ग्लासमा लगेर दिने हो, त्यो तपाईँहरूको हातमा छ। जसरी दिनुहुन्छ त्यसले मार्क्स पनि तपाईँलाई त्यति नै खुसी भएर दिन्छ है। प्लास्टिकमा लग्यो भने त मेरो बेइज्जत गर्ने भनेर मार्क्स पनि बेइज्जतै दिन्छ फेरि। त्यही भएर ध्यान दिनु होला यो पोइन्टमा, यो ठाउँमा है। How to present मैले भनिसकेँ, तपाईँहरूलाई आउँछ तर प्रेजेन्ट गर्ने कुराकानी बिग्रिन्छ। त्यही भएर how to present त्यसलाई एकदमै फोकस्ड गर्नु होला मित्रहरू। अब फिचर्सको कुराकानी गर्दै जाँदाखेरि सबभन्दा पहिला अब तपाईँहरूलाई मैले यो देखाइरहँदाखेरि फेरि के बस्छ थाहा छ, बानी बिग्रिन्छ क्या। फर्स्टमा टेक्स्ट एडिटिङ, फर्मेटिङ, डकुमेन्ट घोकिदिनुहुन्छ क्या, पुरै फ्ल्याट्ट लाएर चित्रै स्क्यान गरिदिने होइन। अहिले कतिजनाले स्क्रिनसटै हान्न भ्याइसक्नुभयो यो चिज हो। अनि यहाँनिरको एउटा बिर्स्यो भनेदेखि पुरै लाइनै बिर्सिन्छ अब। त्यही भएर बुझ्नुहोस्, बुझेपछि काण्ड पुग्छ है। मेरो त्यही भएर सिद्धान्तै बुझाउने हो तपाईँहरूलाई, बुझेर गर्नुहोस् भन्ने हो। त्यही भएर बुझ्नलाई ट्राई गर्नुहोस्। स्क्रिनसट भनेको दिमागमा एकैचोटि बोलेको कुरालाई भ्ल्याट्ट पारिदिनु सकिएको भने जहाँ पनि निकाल्न पाउनुहुन्छ तपाईँहरूले। अब यहाँनिर लेख्दै जाने क्रममा हेर्नुहोस्, हामीसँग समय कम हुन्छ, लेख्नुपर्ने कुरा धेरै हुन्छ र त्यसलाई छोटो समयमा कसरी प्रेजेन्ट गर्ने भन्ने कुराकानी हेर्नुहोस् है। अब अलिकति थोरै मैले कुराकानी गर्दै जाँदाखेरि फर्मेटिङबाटै जान चाहेँ है। एउटा हाम्रो वर्ड प्रोसेसिङको कुराकानी गर्दै जाँदाखेरि फर्मेटिङले ठुलो रोल खेलेको हुन्छ मित्रहरू है। फर्मेटिङ भन्दै जाँदाखेरि हामीले यो होम ट्याबभित्रको फन्ट क्यालर्सको कुराकानी, प्याराग्राफको कुराकानी, स्टाइल्सको कुराकानी होइन, यो चिजहरूलाई राख्न सक्छौँ र प्याराग्राफलाई पनि फर्मेटिङको रूपमा राख्न सक्छौँ, पेजलाई पनि हामीले फर्मेटिङको भित्र राख्न सक्छौँ। क्याटेगोराइज गर्दै जाँदाखेरि है, फर्मेटिङ भन्दै जाँदाखेरि हामीले प्याराग्राफको कुराकानीलाई, टेक्स्टको स्टाइलको कुराकानीलाई, फन्ट स्टाइलको कुराकानीलाई, स्पेसिङको कुराकानीलाई राख्न सक्छौँ यही भित्र। अथवा होइन म अर्को तरिकाले प्रेजेन्ट गर्छु भनेर डकुमेन्ट लेआउट भनेर तपाईँहरूले पेजको कुराकानी, साइजको कुराकानी, पेज ओरिएन्टेसनको कुरा फेरि अर्कै तरिकाले लेख्न, मैले भनिसकेँ प्रेजेन्ट गर्ने कुरा हो होइन। यो त दुईटै तरिका युज गर्न सक्नुभयो, फर्मेटिङभित्र हालेर गर्न पनि सक्नुभयो यो भित्र। अब चेक गर्ने मान्छे ढुक्क हुन्छ क्या, ए लु फर्मेटिङको त यही त हो नि चिज, सबै बुझेकै रहेछ त होइन। हाम्रो बानी के हुन्छ, यति लामो प्याराग्राफ लेखो, त्यो पढ्ने मान्छेले थोरै तपाईँको सबै प्याराग्राफ पढेर बस्नु भ्याउँछ होइन। हामीलाई लाग्छ कि ए सबै पढिदिइहाल्छ नि भन्ने होइन। त्यहाँ बिचमा एउटा अक्षरको स्पेलिङ मात्रै बिगारिदिनु हो भने त्यहाँ फुल स्टप हुन्छ, त मान्छे अर्को क्वेसनमा गइहाल्छ, पढेर बस्दैन। तर मेन टु the point हुनु पर्यो एन्सर भन्दै गर्दाखेरि है। तपाईँहरूले लोकसेवामा एन्सर दिँदै जाँदाखेरि थोरै भूमिका चाहिन्छ, नचाहिने होइन, यहाँ माथि दिएँ नि भूमिका मैले होइन, भूमिका चाहिन्छ, फिगरको कुराकानी चाहिन्छ र पोइन्ट सक्यो लोकसेवा, बुझ्नुभयो नि। मेन चिज भनेको यही हो है। र यो लेख्दै जाँदाखेरि चाहिँ मैले भनिसकेँ प्रेजेन्ट, how to present है। अब फर्मेटिङ भन्दा यो एउटा फिचर्समा पर्यो। एडिटिङको कुराकानी भन्दै गर्दा डिलिट, कपी, पेस्ट होइन, अन्डु, रिडु, अब यो सम्झिने है। यो भने कहाँ रहेछ, म तपाईँहरूलाई जहिले पनि पढाउँदै जाँदा चित्र देखाएर पढाइराखेको हुन्छु, प्र्याक्टिकल बेसमा किन पढाइराखेको छु, दिमागले ग्र्याब गरोस्। सेन्टेन्स यो घोक्नु भन्दा ए एडिट भन्दा यो देखाएको थियो नि, यो चित्र थियो नि भन्ने दिमागमा जाओस् भन्ने हिसाबमा देखाइदिइराखेको छु तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस् ल, अलिकति यो इन्टरफेसमा अलिक सहज हुन्छ हेर्नको लागि, मैले यो इन्टरफेसमा देखाइदिएँ। यहाँ जानुभयो भनेदेखि find, replace, select, paste, cut, copy, undo, redo होइन, यी आइकनहरू सबै भनेको एडिटको लागि भनेर सम्झनुहोस्, एडिटको लागि। फन्ट, प्याराग्राफ, स्टाइल्स फर्मेटिङको लागि होइन। अनि त्यस्तै गरी गएर अब हामीले यसमा अर्को कुराकानी के आउँछ भन्दाखेरि इमेजहरूसँग खेल्ने कुराकानीहरू आउँछ है। यहाँनिर इमेजको कुराकानीहरू राख्न सक्छौँ हामीले, टेबल एन्ड चार्ट्स भनेर राख्न सक्छौँ। अर्को मल्टिमिडिया इन्टिग्रेसन शब्द हेर्नुहोस्, अब पिक्चर्स भन्दा पनि के भन्यो, मल्टिमिडिया इन्टिग्रेसन भनेको विभिन्न खालका मल्टिमिडिया भन्ने बित्तिकै इमेज, भिडियो, हाइपर लिङ्क यस्ता चिजहरू पर्छन् क्या, बुझ्नुभयो नि? हो। अब यतिले गर्दाखेरि पस्किएको स्टाइल खतरा भयो क्या तपाईँहरूको है। यो भन्दै गर्दाखेरि तपाईँहरूले यो शब्दै बिर्सिनु भयो रे भने पनि तपाईँहरूले चाहिँ using different types of graphics object भनिदिन सक्नुहुन्छ, बुझ्नुभयो नि? बुझ्नु भएको छ भने, घोक्नु भएको छ भने यो टाइटल बिर्सिएपछि त भित्रको पनि स्वाहा। त्यही भएर ए यो चिजलाई मैले यसरी लेख्दा पनि भयो नि त भनेर बुझ्नु होला है। यहाँनिरबाट गएर है बुझ्ने कुराकानीमा यसलाई हामीले ग्राफिक्सको युज गर्न सक्छौँ भन्न पनि पायौँ, मल्टिमिडिया इन्टिग्रेसन गर्न सक्छौँ भन्न पनि पायौँ। म इन्सर्ट ट्याबमा गएको क्या, त्यही भएर त्यो देखाएको। इन्सर्ट ट्याबमा अब तपाईँहरूले ग्राफिक्सको युज गर्दै जान्छु भन्दाखेरि टेबल चार्टका कुराकानी अनि यो पिक्चरको कुरा एउटै ब्लकभित्र लेख्न पनि पाउनुभयो होइन। म अलिकति यो मेरो कन्टेन्ट पनि पेज पनि बढाउनु छ नि त मलाई होइन लेखेको, त्यो भने म यसलाई छुट्टै लेखिदिन्छु, टेबल एन्ड चार्टलाई एउटामा लेखिदिन्छु, मल्टिमिडिया इन्टिग्रेसन भन्नेलाई अर्कोमा लेखिदिन्छु होइन। अलि मजा आयो क्या, भारी भयो अब हेर्नु कन्टेन्ट है। यो तरिकाले राखिदिन सक्नुहुन्छ। अघि मैले एडिटिङभित्र चाहिँ फाइन्ड रिप्लेसको कुराकानी राख्थेँ, त्यहाँभित्र राख्दा पनि भयो होइन, त्यसलाई अझै खतरा भाषामा राखिदिउँ न, सर्च एन्ड रिप्लेस भनेर राखिदिउँ न होइन। कुराकानी त फाइन्ड एन्ड रिप्लेस हो नि त, सर्च एन्ड सर्च भनेको त, तर शब्दले गर्दाखेरि के भयो, त्यसको वेट बढायो। बुझ्दै हुनुहुन्छ है कन्सेप्ट। यो सर्च भन्ने शब्द तपाईँहरूलाई नआउने हो र आउँछ नि त, सर्च भन्ने सबैले बुझ्नुहुन्छ नि त हो, तर त्यो छनौट गर्नु पर्यो, ठाउँमा राख्नु पर्यो है। यो कुराकानीहरू राखिदिन सक्नुहुन्छ तपाईँहरूले इन्सर्टको भित्र गइरहँदाखेरि है। टेम्प्लेट एन्ड स्टाइल्सको कुराकानी भइहाल्यो अघि है। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले यहीँनिरबाट गएर हेर्नुभयो भनेदेखि पेज लेआउट पछाडि रिफरेन्सेसको कुराकानीहरू है। रिफरेन्सेसको कुराकानीमा टेबल अफ कन्टेन्टको कुराकानी, फुट नोट, इन नोटको कुराकानीहरू राख्न सक्नुहुन्छ। रेफरेन्सेस भन्दै गर्दाखेरि कुनै पनि हाम्रो डकुमेन्टमा भएका कन्टेन्टहरूमा सहजैसँग एक्सेस पुर्याउने कुरा, त्यसलाई हामी भन्छौँ रिफरेन्स है। त्यस्तोलाई के भन्छौँ, रिफरेन्स। टेबल अफ कन्टेन्ट बनाउनुको फाइदा के तपाईँहरूलाई, जस्तै इक्जाम्पलको लागि है, इक्जाम्पलको लागि मलाई के गर्न मन लाग्यो भन्दाखेरि यहाँनिरको एमएस वर्ड 2003 को हेर्न मन लाग्यो भने यहाँ थिचिदिन्छु, ए यहाँ पुगेँ नि त, रिफरेन्सको आधारमा पुगेँ म त्यहाँ, बुझ्दै हुनुहुन्छ नि हो। भन्नुको अर्थ हामीले रिफरेन्सेसहरूको युज पनि वर्ड प्रोसेसिङहरूमा गर्न सकेका हुन्छौँ, त्यो पोइन्टहरूलाई लेख्न सक्नुहुन्छ। मेल मर्जको कुराकानीलाई लेख्न सक्नुहुन्छ, रिफरेन्सेसको कुराकानी, मेल मर्जको कुराकानीहरूलाई चाहिँ त्यसरी हाल्न सक्नुहुन्छ। अनि त्यस्तै गरी गएर स्पेलिङ ग्रामरको कुराकानी, यसलाई अर्को भाषामा अर्को शब्दको प्रयोग गर्दाखेरि हामीले के शब्दको प्रयोग गरिराखेको हुन्छौँ त, proofing tools. We can use different type of proofing tools भन्दा पनि वाउ सुनिन्छ होइन। मैले तपाईँहरूलाई त्यहाँ भएको भन्दा अलि भिन्दै शब्दहरूको प्रयोग गरिरहेको छु। म डिटो बुकमा जे छ त्योभन्दा अलि एक्स्ट्रा पनि भन्दैछु है बुकसँग, किनकि तपाईँहरू त्योलाई रिलेट गर्न सक्नुहोस्। त्यही लेखेको त्यही डिटो हुनुपर्छ भन्ने होइन क्या शब्द चयन गर्दाखेरि है। अर्को अल्टरनेट के पनि लेख्न सकिन्छ भन्ने कुराकानी भन्दैछु मैले तपाईँहरूलाई। प्रुफिङ टुल्स भन्दै जाँदाखेरि स्पेलिङ, ग्रामर, थेसारस यो सबैको भित्रभित्र हामी पढिहाल्छौँ है। तपाईँहरूलाई सिम्पल सोधिदिन्छ क्वेसन, गाह्रो सोध्दैन। वर्ड काउन्टभित्र चाहिँ के के अप्सन हुन्छ अथवा हुँदैन भनेर सोध्छ क्या होइन। वर्ड काउन्ट त चलाएको हो मैले, तर कुन कुन अप्सन छ छैन थाहा हुन्छ त हुँदैन, 2 मार्क्स चैट। बुझ्दै हुनुहुन्छ है, कहाँबाट लगेर फसाउँछ भन्ने कुराकानीमा सजिलो क्वेसन हो नि त। वर्ड काउन्ट भन्ने त जहाँ चलाइराखेको चिज, तर भित्र के छ छैन कसैले याद गर्दैन है। त्यस्तो चिजले मान्छे फस्ने हो। त्यही भएर त्यस्तो पोइन्टहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। म त्यतातिर लगि नै हाल्छु तपाईँहरूलाई है। यसलाई हामीले यसरी स्पेल एन्ड ग्रामर चेक भनेर पनि भन्न सक्छौँ। अनि त्यस्तै गरी गएर अर्को यसैमा कोलाबोरेसन गरेर काम गर्न सकिन्छ भनेको एउटै डकुमेन्ट हुँदै गर्दाखेरि मानौँ यही बुक बनाउँदै गर्दाखेरि मानौँ हामी 4-5 जना मिलेर बनायौँ रे, को को मान्छेले के के चेन्ज गर्यो त थाहा पाउनु पर्यो मैले होइन। कसले के थप्यो, कसले के हटायो होइन, कसले कतिखेर के एडिट गर्यो त मलाई जानकारी हुनु पर्यो त्यसको बारेमा भने त्यो फिचर्स हाम्रो वर्ड प्रोसेसिङमा हुन्छ, जसलाई हामी के भन्छौँ, ट्र्याक चेन्ज भनेर भन्छौँ है। के चेन्ज भन्छौँ त, ट्र्याक चेन्ज होइन। भाषा हेर्नु त यहाँनिर तपाईँहरूले लेख्दै गर्दाखेरि फिचर्समा कोलाबोरेसन भन्दाखेरि शब्द कस्तो भारी सुन्यो त्यही चिज होइन। कोलाबोरेट भनेको तिन चारजना मल्टिपल मान्छे मिलेर सँगै काम गर्ने फिचर्स सक्यो होइन। त्यसलाई तपाईँहरूले चाहिँ अब हामीले चाहिँ कम्बिनेसन गरेर मल्टिपल युजर्स बिच कम्बिनेसन गरेर काम गर्न सक्छौँ भनिदिँदा पनि भयो। त्यो कोलाबोरेसन शब्द बिर्स्यो अरे होइन, कहिलेकाहीँ स्पेलिङै बिर्स्यो, कोलाबोरेसन त भनेको थियो, स्पेलिङ के हो के हो भयो भने पनि हामीले अब मैले भन्दैछु नि त त्यहाँ के भने तपाईँहरूलाई मल्टिपल मान्छेहरू भन्दै गर्दाखेरि त्यो चिजलाई चाहिँ हामीले चाहिँ ग्रुपमा बसेर काम गर्न सक्छौँ भनेर त सम्झनु भयो नि त तपाईँहरूले, त्यो भएर बुझ्नुहोस् भनेको मैले शब्द शब्द घोक्ने भन्दा पनि है, त्यो बुझ्नु भने लेख्न सजिलो। अब प्रिन्टिङको कुराकानी, सेयरिङ गर्ने कुराकानी त सजिलो भइहाल्यो, हामीले सफ्ट कपीमा बनाएको कुराहरू मजाले हेर्न सक्छौँ। अटोमेसनको काम गर्न सकिन्छ अरे यसमा। अटोमेसन भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ सर्टकट बनाएर राख्न मिल्छ क्या होइन। जस्तै मैले अब यसमा अहिले बनेको रहेनछ होइन, यहाँनिर गएर चाहिँ मैले सर्टकटहरू मलाई डी लेख्ने बित्तिकै डिआइटी सोलुसन भन्ने आफै आओस् होइन। मैले चाहिँ यहाँनिर कन्ट्रोल अल्ट सिफ्ट यान थिचे पछाडि चाहिँ नेपाली टाइप आओस् आफै, अनि कन्ट्रोल अल्ट सिफ्ट ई थिचेपछि इङ्ग्लिस टाइप आओस् आफै, सेटिङ मिलाउने क्या त्यस्तो हो। त्यहाँ हामी पछि सबै प्र्याक्टिकल गरेर हेर्छौँ है यो चिज, अहिले मैले बोलेका चिजहरू सबै प्र्याक्टिकलमा जान्छौँ। हो, यस्तो खालको कामलाई चाहिँ हामी म्याक्रोज भन्छौँ क्या, पछि पढ्छौँ है मित्रहरू, आउँछ। मैले अहिले समग्रमा भन्दैछु तपाईँहरूलाई के रहेछ भन्ने कुराकानी, अल्छी लागेको छैन नि है, अल्छी नमान्नुहोस् है साथीहरू, अल्छी मान्नु भने बर्बाद। मैले त यो पढाएको पढाइ गर्ने मान्छेले त अल्छी मानेको छुइनँ, अल्छी मानेको जस्तो लागेको छ मेरो फेसमा कतै छैन नि, मजा आइरहेछ नि त। हो, त्यही भएर एकदमै क्लियर भएर जानुहोस् है। सेक्युरिटीको कुराकानी क्या, सेक्युरिटी भन्ने बित्तिकै हामीले चाहिँ यसमा दुईटा किसिमको सेक्युरिटी भनेर सम्झिहाल्ने दिमागमा, एउटा चाहिँ खोल्नै नमिल्ने, अर्को मोडिफाई गर्न नमिल्ने होइन। खोलेर हेर्न चाहिँ हेरोस् तर चेन्ज गर्न नपाओस्, ठिक छ होइन। चेन्ज गर्न नपाओस् भन्नको लागि चाहिँ हामीले यसको युज गर्दो रहेछौँ होइन। एकदमै गोप्य खालको चाहिँ लेटर रहेछ भने खोल्नै दिनु भएन, बुझ्नुभयो नि। तर अब ठिक्ककै लेटर रहेछ तर त्यसले त्यहाँ बिगार्देला, हेर्न चाहिँ हेरोस्, मलाई सल्लाह चाहिँ दियोस् त्यो लेटरमा सुधार्न चाहिँ, तर बिगार्दिन चाहिँ नबिगारिदियोस्, त्यसले आफैले जान्ने लेख्ने काम चाहिँ नगरोस् भन्नु पर्यो भने चाहिँ त्यहाँ लेख्न नमिल्ने पढ्न मात्रै मिल्ने भन्ने पनि पार्न मिल्छ क्या हामीले। हो, त्यस्तो खालको सेक्युरिटीको फिचर्सहरू, सर्टकट किजहरू हालेर राख्न मिल्छ हामी आफैले। अघि मैले भने नि त्यहाँ तपाईँहरूलाई होइन, इङ्ग्लिस टाइप चाहियो भने म कन्ट्रोल अल्ट सिफ्ट ई थिचेपछि इङ्ग्लिस टाइप आउने बनाइदिन्छु होइन, त्यो सर्टकट हाल्न पाइयो है। यो पनि एउटा फिचर्सहरू भयो है। यसरी हामीले वर्ड प्रोसेसिङका फिचर्सहरू के के छन् त भन्दै गर्दाखेरि योहरू लेख्न सक्नुहुन्छ है। एमएस वर्डको फिचर्स के के छन् भन्दा यहाँ टाइटलमा टाउकोमा के लेखिदिनु पर्यो, एमएस वर्ड लेखिदिनु पर्यो, बुझ्दै हुनुहुन्छ नि। यो भयो यसको पोर्सन्सको पढ्नु चाहिँ, म आउँछु तपाईँहरूको क्वेरिजमा एकैछिन। अब यसको पोर्सन्सको चाहिँ थ्योरिटिकल पोर्सन्समा है के के आउँछ भन्दै, र यहाँनिरबाट तपाईँहरूलाई अब्जेक्टिभमा सोधिन सक्ने प्रश्नहरू, from the following which one is not word processing tool, तलको मध्ये कुन चाहिँ वर्ड प्रोसेसिङ टुल होइन भनेर यहाँ तिनवटा यहाँको दिन्छ, एउटा एक्स्ट्रा दिन्छ, बुझ्नुभयो अब्जेक्टिभमा आउने प्रश्न। अनि त्यस्तै गरी गएर एमएस वर्डको चाहिँ डेभलप कसले गरेको थियो, कुन डेटमा गरेको थियो, अब्जेक्टिभमा आउन सक्ने। सब्जेक्टिभ बनाउँदा बनाउँदै अब्जेक्टिभ गइसक्छ क्या ब्ल्याक बोर्ड होइन। त्यही भएर तपाईँहरूले मजाले लेख्दै रिसर्च गर्दै लेख्ने सुरु सुरुमा होइन, जति रिसर्च गर्नु लास्टमा घोक्नलाई त बुक छँदैछ, बुझ्नुभयो नि। तर सुरुमा चर्नुहोस्, मजाले चर्नुहोस्, चरेर गरेको मजा छुट्टै हुन्छ है। त्यही भएर सुरुमा चाहिँ सक्दो धेरै चर्ने काम गर्नु होला है। यो तरिकाले हामीले यसलाई हेर्न सक्छौँ। अब म यतापट्टि लाइभबाट चाहिँ बिदाबारी हुन्छु। हाम्रो जुममा भएको साथीहरू जोडिराख्नु होला जुमको लागि है। तपाईँहरू लाइभमा जो जो हेर्दै हुनुहुन्छ जुमबाट जोडिनको लागि हाम्रो यो लिङ्कको प्रयोग गर्न सक्नुहुन्छ। यो दिएको 96569644301 र 555 है, यो पासकोड हो। यो माथिको जुम लिङ्कबाट जोडिन सक्नुहुन्छ क्लासमा। यो एक दुई दिन अझै चल्छ। तपाईँहरूले यहाँ मन्डे भन्ने शब्द देखे पनि एक दुई दिन अझै चलिराखेको हुन्छ। यो क्लासमा जोडिन सक्नुहुन्छ। यो जुम लिङ्कबाट जोडिँदै जाँदाखेरि केही प्रब्लम आयो भने यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। मैले स्क्रिनमा सेयर गरिदिएको नम्बरमा भाइबर अथवा वाट्सएप गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ है। अहिले म लाइभबाट चाहिँ बिदाबारी हुन्छु। अब यतापट्टि हाम्रो जुममा जोडिनु भएको साथीहरूको क्वेरिजहरूतिर जान्छु म। तपाईँहरूलाई कमेन्टमा सोध्न पनि सक्नुहुन्छ है, लाइभमा भएको साथीहरूले कमेन्ट लेख्न सक्नुहुन्छ, म पछि कमेन्टहरू पनि हेरेर त्यहाँ मिलेसम्म रिप्लाई गरिदिने हाल्छु है त। ल अहिलेलाई म लाइभबाट चाहिँ छुट्टिन्छु, जुमको साथीहरू एकछिन बस्नु होला, म लाइभबाट चाहिँ बाहिर निक्लेँ है।